गर्नेहरूलाई चाहिँ डरै मान्न नपर्ने जुन समाज सिर्जना भएको छ, अब धर्म गर्नेहरू डराउने होइन, पाप गर्नेहरू डराउने हुन्। यसकारण।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ड्युमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मन्त्री परिषदको आकस्मिक बैठक बस्न थालेको छ। कुलमान घिसिङलाई राख्ने या निकाल्ने बारे ओलीले तयारी थालेका छन्। यसबारेमा महत्त्वपूर्ण जानकारी हामीमाझ आइपुगेको छ। साथै यता भने केपी शर्मा ओलीलाई सर्वोच्च अदालतले ठूलो झड्का दिएको छ। यता भने रवि लामिछाने हिरासतमा के के बयान दिएर बसेका छन् त यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। राष्ट्रसभाका उपसभापति डीपी अर्यालले भेटे गृहमन्त्री रमेश लेखकलाई रवि लामिछाने रिहाईबारे गम्भीर छलफल, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। गृहमन्त्री रमेश लेखक र राजसभा उपसभापति बीच यसबारेमा कुराकानी। मन्त्रीपरिषद बैठकले अन्य के के एजेन्डामा छलफल गर्दैछ? प्रचण्डले चाले रवि लामिछानेलाई छुटाउन नयाँ अस्त्र के काम गर्ला? यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले एमाले र काङ्ग्रेस भ्रष्टाचारमा लिप्त भएकै कारण जनता आजित भएको बताएका छन्। मंगलबार किर्तिपुरमा उपनिर्वाचन प्रचार प्रसार कार्यालयको उद्घाटन तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले आफै सरकारमा रहँदा नागरिकलाई शरणार्थी बनाएर बेच्ने, अदालतले दोषी ठहर गरेका व्यक्तिहरूबाट अर्बौंको चन्दा लिने क्रियाकलापका कारण काङ्ग्रेस एमालेप्रति जनतामा असन्तुष्ट बढ्दै गएको बताएका हुन्। उनले भने सरकारहरूको कुरा गर्ने हो भने आफू सरकारमा बस्ने आफ्नै नागरिकहरूलाई भुटानी शरणार्थी बनाएर बेच्ने काम भइराखेको छ। आफै सरकारको नेतृत्व गर्ने अनि दलाल अदालतले दोषी ठहर गरेका व्यापारीसँग अर्बौंको चन्दा लिने काम गर्दैछ। यो काम उनीहरूले ठिक गरेका हुन् त? त्यसकारणले यस्ता क्रियाकलापहरूबाट जनता असन्तुष्ट रहेका छन्। जनताले काङ्ग्रेस र नेकपा एमाले जस्ता भ्रष्ट राजनीतिक दलहरूको विकल्प खोजेका छन् भन्ने प्रमाणित गर्न समेत आउँदो उपनिर्वाचनमा हराउन आवश्यक रहेको लिङ्गदेलको भनाइ छ। स्थानीय तहहरूमा राप्रपाले कम ठाउँमा मात्र जिते पनि राम्रो नतिजा आएको उनको दावी छ। अब जनता यिनीहरूको विकल्पको खोजीमा छन् भन्ने कुरा प्रमाणित गर्नको लागि भए पनि आउने उपनिर्वाचनमा काङ्ग्रेस एमाले जस्ता पार्टीहरूलाई हराउनुपर्छ। 53वटै स्थानीय तहहरूमा काङ्ग्रेस एमाले र माओवादीले जितेको कुनै स्थानीय तहको तपाईँले उदाहरण पाउनु भएको छ जहाँ भ्रष्टाचार भएको छैन, सुशासन भएको छ भन्ने पाउनु भएको छ। स्थानीय तहहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टीले असाध्यै कम ठाउँमा चुनाव जितेको थियो। त्यसमा मेरो गृहपालिका गाउँपालिका पनि एक हो। मेरो गाउँपालिकालाई झापाको कर्णाली भनेर भन्ने गरिन्थ्यो, तर आज त्यहाँ यति विकास भएको छ कि कालोपोत्रे सडक नभएको आज कुनै वडा छैन। त्यसैले उपनिर्वाचनमा हामी सबै क्षेत्रलाई प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ, लिङ्गदेलले भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीपरिषद बैठक बोलाएका छन्। साँझ 5 बजे बैठक बस्ने सूचना आएको एक मन्त्रीले जानकारी दिए। बैठकमा डेडिकेटेड र ट्रङ्क लाइनको विवादबारे छलफल हुन सक्नेछ। साथै मन्त्रालयको प्रस्तावमाथि पनि छलफल हुने बताइएको छ। यसअघि गत बिहिबार बोलाइएको मन्त्रीपरिषद बैठक स्थगित भएको थियो। मन्त्रीपरिषदको नियमित बैठक सोमबार र बिहिबार बस्दै आएको थियो भने हिजो नबसेर आज बैठक बस्न लागेको हो। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने गरी ओलीले मन्त्रीपरिषद बैठक बोलाइएको आकलन समेत गरिएको छ। डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा यतिखेर कुलमान घिसिङ फँसेका छन्। कुलमान घिसिङले बक्यौता तिर्न आग्रह गरिरहँदा पनि उद्योगीहरूले विवाद झिकेपछि मन्त्रीपरिषद बैठक आजको लागि सारिएको हो। त्यसगरी यता भने विद्युत महसुल भुक्तानी नभएको भन्दै नेपाल विद्युत प्राधिकरणले विद्युत लाइन काटिदिएको लुम्बिनी प्रदेशका 23वटा उद्योगमध्ये 6वटा उद्योगले किस्ताबन्दीमा महसुल बुझाउन थालेका छन्। बुटोल स्थित नेपाल विद्युत प्राधिकरण लुम्बिनी प्रदेश कार्यालयका अनुसार विद्युत महसुल बुझाउन थाल्नेमा बुटोलको 2वटा जेबी टेक्सटाइल, भैरवाको विनायक इस्पात प्रणाली, रूपन्देहीको नयाँ मिल स्थित नव नेपाल प्लास्टिक इन्डस्ट्री र शुभलक्ष्मी पलिमर्स र नवलपरासीको सर्वोत्तम सिमेन्ट रहेका छन्। डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा परी लामो समयदेखि विद्युत महसुल भुक्तानी नगरेको भन्दै गत बिहिबार नेपाल विद्युत प्राधिकरणले मुलुकभरि 34वटा उद्योगको लाइन काटिदिएको थियो, जसमध्ये सबैभन्दा धेरै लुम्बिनी प्रदेशमा रहेका 23वटा उद्योग थिए। गत बिहिबार विद्युत लाइन काट्नुभन्दा अगाडि लुम्बिनी प्रदेशमा रहेका अर्घाँचीमा पर्ने शुभ श्री अग्नि सिमेन्ट, नेपालगञ्जको स्मार्ट सिमेन्ट, रूपन्देहीको नयाँ मिल स्थित नेसनल रबर इन्डस्ट्री।
एज हेल्थ इन्डस्ट्री र बुटोलको नारायण रबर उद्योगले किस्ताबन्दीमा महसुल बुझाउन मन्जुर भई बुझाउन थालेकाले लाइन काटिनबाट जोगिएका थिए। प्राधिकरणका लुम्बिनी प्रदेश कार्यालय प्रमुख हरिप्रसाद पाण्डेले किस्ताबन्दीमा महसुल बुझाउन थालेपछि ती उद्योगको लाइन जोडेर उद्योग सुचारू भएको जनाइएको छ। यतिखेर भने कुलमान घिसिङ सरकारको तारो बनिरहँदा केही उद्योग भने शर्त मान्न तयार भएका छन्। दर्शक महानुभाव, त्यसगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डोलप्रसाद अर्याल डीपीले गृहमन्त्री रमेश लेखकलाई भेटेका छन्। सिंहदरबार स्थित गृह मन्त्रालय पुगेर उपसभापति अर्यालले गृहमन्त्री रमेश लेखकसँग भेटवार्ता गरेका हुन्। उपसभापति अर्याल र गृहमन्त्री रमेश लेखक बीच सोमबार अपराह्न गृह मन्त्रालयमा भेटवार्ता भएको स्रोतले जानकारी दियो। उपसभापति अर्याल सोमबार अपराह्न 5:15 बजेतिर मन्त्रालयमा आउनु भएको थियो। गृहमन्त्री ज्यूसँग 15 मिनट जति कुराकानी गरेर निस्कनुभयो, स्रोतले सुनायो। गृहमन्त्रीको सचिवालयले भने भेटवार्ताबारे खुलाउन चाहेन। उपसभापति डोलप्रसाद अर्यालले गृहमन्त्री रमेश लेखकसँग भेटवार्ता भएको बताए। आज हामी बालुवाटारमा प्रदर्शन गर्दैछौँ, त्यसको शान्ति सुरक्षाका निम्ति गृहमन्त्रीसँग कुराकानी गरेको हुँ, अरू विषयमा कुराकानी भएन, उपसभापति अर्यालले भनेका छन्। रासोपा सभापति रवि लामिछाने सहकारी ठगी र सङ्गठित अपराध कसुरमा कास्की प्रहरी हिरासतमा छन्। गत कार्तिक 2 गते लामिछानेलाई रासोपा केन्द्रीय कार्यालय चमतीबाट पक्राउ गरेर पोखरा लगिएको थियो। सभापति लामिछानेलाई राजनीतिक प्रतिशोधका आधारमा पक्राउ गरेको भन्दै रासोपाले सडक प्रदर्शन गरिराखेको छ। हालै बसेको केन्द्रीय समिति बैठकले समेत उपसभापति अर्यालको नेतृत्वमा आन्दोलन सञ्चालन गर्न मूल समिति गठन समेत गरेको थियो। दर्शक महानुभाव, त्यसगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आज बालुवाटारमा प्रदर्शन गर्दैछ। रासोपाले आफ्ना सभापति रवि लामिछाने राजनीतिक प्रतिशोधका आधारमा पक्राउ परेको भन्दै प्रदर्शन गरिरहेको छ। रासोपाले दुई तिहाई सरकारको राजनीतिक प्रतिशोध र दम्भको स्रोत खोज्न बालुवाटारमा नेपाल हाउसको अगाडि मध्याह्न 12 बजेदेखि प्रदर्शन गर्ने सुरु गरेको छ। यसअघि पोखरा केन्द्रित प्रदर्शन गरेको रासोपाले अहिले काठमाडौँ केन्द्रित आन्दोलन गर्ने भने पनि सशक्त आन्दोलन गर्न अलमल गरेको छ। कार्यकर्ता फकाउँदा रासोपा हैरान परेको छ। रासोपाभित्र पनि इमान्दार र बेइमान नेताहरूबीच कित्ताकाट भइरहेको समेत पाइएको छ, जसका कारण इमान्दारको राजनीति गर्ने केही नेताहरू बौद्धिक भएकाले पनि उनीहरूले यदि रवि बेइमान हो भने बचाउका लागि पछि लाग्दा पार्टी सङ्गठन नै कमजोर हुने र जनताले समेत विश्वास नगर्ने भन्दै आलोचना गरिरहेका छन्। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको आरोपमा पक्राउ परेका लामिछानेको पक्षमा प्रदर्शन गरिरहेको रासोपाले आम रूपमा जनताको समर्थन पाउन नसकेपछि आन्दोलनको स्वरूप परिवर्तन गरेको देखिएको छ। रविलाई कास्कीबाट मात्र होइन, रूपन्देही जिल्लाले समेत पक्राउ पुर्जी जारी गरेको छ। उनीमाथि काठमाडौँमा पनि अनुसन्धान भइरहेको छ। देशका 5 सहकारीमा उनको ठगी प्रकरण रहेकाले सबै ठाउँबाट पक्राउ पुर्जी जारी हुने देखिन्छ। काठमाडौँ स्वर्णलक्ष्मी सहकारीको उजुरीको पनि अनुसन्धान सुरु। रविलाई रासोपाले प्रतिशोधका राजनीतिका कारण पक्राउ गरिएको भने पनि उनीमाथि कारबाहीका यथेष्ट प्रमाण छन्। उनीमाथि नै अनुसन्धान गर्न गठित संसदीय छानबिन समितिले समेत उनलाई दोषी देखाएको थियो। उनीमाथि कास्की जिल्ला प्रहरीले कारबाही प्रक्रिया अगाडि बढाएसँगै गत कार्तिक 2 गते पक्राउ परेपछि कार्तिक 3 देखि कास्कीमै हिरासतमा छन्। उनलाई त्यहाँबाट रूपन्देही जिल्ला प्रहरीले लैजानेछ। यसै क्रममा काठमाडौँ प्रहरीले पनि अनुसन्धान अगाडि बढाएको छ। कालीमाटीमा रहेको स्वर्णलक्ष्मी सहकारीका बचतकर्ताले दिएको उजुरीमा प्रहरीले छानबिन फेरि खोलेको छ। स्वर्णलक्ष्मी सहकारी रविका गोर्खा मिडिया प्रणालीका साझेदार जीवी राईको हो। जीवी राई फरार छन्, उनी पक्राउ परेका छन्। गोर्खा मिडियाकै छविलाल जोशी पनि कास्की प्रहरीको हिरासतमा छन्। जीवीको उक्त सहकारीका बचतकर्ताले दानबहादुर कार्की काठमाडौँ प्रहरी परिसरको प्रमुख हुँदा रवि करिब 1.5 वर्ष अघि नै जाहेरी दिएका थिए, तर परिसरमा दर्ता भएको जाहेरीमा अनुसन्धान नगरी पीडितलाई थप पीडा दिएको थियो। कार्कीले अनुसन्धान नगरी पेन्डिङमा राखेको स्वर्णलक्ष्मी सहकारीको रकम हिनाबिनामा अहिले रविमाथि अनुसन्धान अगाडि बढेको हो। लामिछाने विरुद्ध परेको स्वर्णलक्ष्मीको जाहेरीमा मात्र होइन, तत्कालीन एसएसपी कार्कीले लामिछानेको राहदानी दुरुपयोग सम्बन्धी मुद्दा तामेलीमा राख्न सिफारिस गरेका थिए। राहदानी मामिला र स्वर्णलक्ष्मीदेखि पोखराको सूर्यदर्शन सहकारीका बचतकर्ताले दिएको जाहेरी नै दर्ता नगर्ने वातावरण मिलाए बापत कार्कीलाई लामिछानेले गृहमन्त्री हुँदा पहिलो वरीयतामा डीआईजीमा बढुवा गरेका थिए। रवि आफू गृहमन्त्री हुँदा प्रहरीमाथि हस्तक्षेपकारी भूमिका खेलेर सरुवा र बढुवा निकै चलखेल गरे पनि उनी बस्ने आधार भने कतैबाट पनि भेटिएन।
दर्शक महानुभाव, त्यसगरी सहकारी ठगीका मास्टर माइन्ड जितनबाबु जीवी राईलाई पक्राउ नगरेसम्म अनुसन्धान अपुरो हुने निश्चित छ। तर हालसम्म उनी पनि उनलाई पक्राउ गर्ने सरकारी प्रयास निरर्थ भइरहेका छन्। मलेसियामा रहेका भनेका जीवी राईलाई पक्राउ गरेर नेपाल ल्याउन सरकारी संयन्त्र असक्षम देखिएको छ। कास्की प्रहरीले गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक एवं पूर्व डीआईजी छविलाल जोशी बन्जाडेलाई पक्राउ गरी सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धान गरिरहेको छ। कास्कीको सूर्यदर्शन सहकारीका पीडितले दिएको जाहेरी र संसदीय विशेष छानबिन समितिको सिफारिसमा कार्यान्वयन गर्ने क्रममा प्रहरीले रवि र छवि दुवै पक्राउ गरेको हो। पाँचवटा सहकारीबाट गोर्खा मिडियामा लगिएको 65 करोड 54 लाख रुपियाँ अपचलनमा रवि र छविमाथि प्रहरीले बयान लिइरहेको छ। रवि र छविले जीवीमाथि दोष थोपारिरहेका छन्। प्रहरीले जीवी विरुद्ध पनि पक्राउ पुर्जी जारी गरेको छ। त्यति मात्रै होइन, कास्की र रूपन्देही प्रहरीको आग्रहमा प्रहरी प्रधान कार्यालयको इन्टरपोल शाखाले उनी विरुद्ध गत माघ 13मा डिफ्युजन र फागुन 21मा रेड नोटिस जारी समेत गरिसकेको छ। जीवी राईले विभिन्न सहकारीका सञ्चालक समितिको अध्यक्ष बसेर गोर्खा मिडियामा मात्र नभएर आफ्ना अन्य कम्पनीमा सहकारीको अर्बौं रकम ऋण बापत सारेका थिए। सहकारी समितिले ऋणी सहकारीका सञ्चालक समितिका सदस्य र सहकारीसँग सम्बन्धित निकायसँग गरेको छलफलबाट पनि जीवी राई सहकारी ठगीको मास्टर माइन्ड भएको तथ्य खुलेको थियो। जीवीको समूहले सूर्यदर्शनबाट मात्रै 1 अर्बभन्दा बढी अपचलन गरेको आरोप लागेको छ।